हिजो एउटा न्युज सुनेदेखि चाहिँ राति निन्द्रै लागेन कि। केस चाहिँ क्यानाडामा एउटा 20 वर्षको बहिनीलाई है भाइटिका गरेको आफ्नै दाइले अनि उसको साथीहरूले रेप गरेर, अनि वज्रपात त त्यहाँ पर्दो रहेछ। जब चाहिँ टेस्ट गर्दाखेरि चाहिँ त्यो केटीलाई HIV positive पाइँदो रहेछ, किनभने त्यो रेप गर्ने केटा जो एक चाहिँ HIV positive सङ्क्रमित हुँदो रहेछ। सो स्याड क्या, सो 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 स्याड। यहाँ नेपाली मैले कति देखाएको छु क्या आउने होइन, अनि लाइक नेपाली भन्ने बित्तिकै टोलै आफ्नो अनि सबै आफ्नै भनेर, ओ दाई मेरो दाई मेरो ऊ ग्रोसरी सपिङ लैदिनु, यो गरिदिनु, ऊ गरिदिनु। ओ my God, बहिनीहरू तिमीहरू यत्रो बाउ आमा छोडेर हुन्छ नि केही गर्छु भनेर आएपछि तिमीहरूलाई यहाँ आएपछि चाहिँ किन चाहिने ग्रोसरी जानलाई, कसैले केही किनिदिनलाई? No, you don't need. यत्रो आफू मेहनत गरेर तिमीहरू यहाँसम्म आइसकेपछि you can do it by yourself. अलिकति टाइम लाग्छ, गाह्रो हुन्छ, तर don't worry, trust. मैले पनि एकदम सानैमा करियर स्टार्ट गरेको होइन, अनि हामीलाई लाग्छ कि हामीलाई सबै थाहा छ एकदम हुन्छ नि, हामीले देखेको नदेखेकोहरू कुराहरू हामीले सब एकैचोटि देख्छौँ अनि we feel like oh my God, यही हो संसार। नो, संसार त्यही होइन। मैले पनि एकैचोटि इन्टरनेसनल एयर होस्टेस हुँदाखेरि चाहिँ होइन, इन्टरनेसनल प्लेटफर्म पाएँ, सबै देखेँ ओरे, लाइक I felt कि यही हो दुनियाँ। होइन, there's so many things, so many ups and downs, so be careful. यो होइन कि लाइक सबैलाई ट्रस्ट गर्ने, सबैलाई हुन्छ नि, नगर। यत्रो पर त आइसक्यो, केमा के को लागि आएको, फोकस अन that. यस, मान्छे चाहिन्छ होइन, मैले यो भनिनँ कि कसैलाई ट्रस्ट नगर्ने, तर अब यो त अब दाई बनाएको भाइ बनाएको आफ्नै मैले सुने अनुसारै, अब I don't know how true is that, because right now I feel like everybody faking their story कि घरमा बस्ने रेन्टमा बसेको अनि त्यसपछि घरपेटीले नै आँखा लगाउने यताउता। अब I don't know, right? But please, कस्तो स्याड स्टोरी के, कस्तो स्याड स्टोरी। नेपालीले नै नेपालीलाई त्यस्तो। अहिलेसम्म त रेन्टमा के भन्छ, घरपेटीले रेन्टमा बस्नेलाई दुःख दियो, रेन्ट बस्नेले घरपेटीलाई दुःख दियो होइन भनेर त्यस्तो न्युजहरू सुनिरहेको देखिरहेको, त्यहीमा पनि मलाई I feel like अरे यत्रो पढ्न आएको भाइ बहिनीलाई के दुःख दियो होला भन्ने लाग्थ्यो। अनि त्यो पढ्न आएको भाइ बहिनीहरू आएपछि आफ्नो घर मानेर बस्नु नि, किन घरपेटीलाई उ गर्ने, त्यस्तो फिल हुन्थ्यो होइन। अब आज त्यो न्युजले त हिजो मलाई oh my God. Guys, be safe, just focus why you came here, focus on that, please.